नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक सडकको लागि नयाँ ट्र्याक खोल्न लागेको दृश्य र वैकल्पिक मार्गको रूपमा मुगलिन, गाईघाट, दासढुङ्गा, ठिमुरा, गैँडाकोटसम्मको दृश्य आजको भिडियोमा देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। म अहिले नारायणगढदेखि मुगलिनसम्मको यात्रा गर्दैछु र निर्माण हुँदै गरेको ट्र्याकको ठाउँसम्म पुग्न नारायणगढदेखि पुरै 45 किलोमिटर दूरी पार गर्नुपर्छ। त्यसैले पहिला मुगलिन नारायणगढ सडकको अहिलेको अवस्था पनि नयाँ ट्र्याकसम्म पुग्दै गर्दा हेरौँ। यो हो आँपटारी। आँपटारीबाट मुगलिनतर्फ लागेपछि विभिन्न दूरीमा ससाना बस्ती र बजार देख्न सकिन्छ। रामनगर, जोगेडी, दासढुङ्गा पार गर्दै त्रिशुलीको ट्रस ब्रिज पनि आइपुग्छ। हो, यो ठाउँलाई पनि नयाँ ट्र्याकले छुनेछ। ट्र्याक दासढुङ्गा, ठिमुरा र गैँडाकोटसम्म खोल्न थालिएको छ। यो हो मुगलिन बजार। मौसम बदलिएसँगै यहाँ पनि अहिले गर्मी बढ्दो छ। बजार सुन्दर देखिन्छ। पोखरा, काठमाडौँ र नारायणगढको सडक सञ्जालको मिलन बिन्दु हो मुगलिन। अब हेरौँ नयाँ बन्दै गरेको ट्र्याक, तर त्योभन्दा अगाडि एकैछिन।
यो गाईघाटको पारिपट्टि यो त्रिशुली नदी र त्रिशुली नदीको पारिपट्टि भने सानो बस्ती छ र अहिले जब यो पारिपट्टि पनि सडक निर्माण भयो भने चाहिँ मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक सडक बन्ने हो भने त्यो बस्तीलाई भने सहज हुनेछ। म वारिपट्टि छु, जुन नारायणगढ मुगलिन सडक खण्डको सडकको छेउमै यो त्रिशुली नदीको किनारको दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु।
मेरो त्यस्तो नि बाखा, यस्तो नि बाखा के खतरा सुटिङ गरेको त गोप्रो। लास्ट गर्मी यार।
नारायणगढ मुगलिन सडक खण्ड। यो सडक खण्डमा निर्माण भएका सबै पुल सञ्चालनमा आइसकेका छन्। तुइन खोलाको पुल निर्माण हुँदा निकै लामो समयसम्म सडक अवरुद्ध गरेर निर्माण गरिएको तुइन खोलाको पुल अहिले यस्तो बन्यो।
यो पहिरोग्रस्त ठाउँ हो। अहिले कालीखोला पुलबाट सर्र गाडी चल्दैछ, यात्रा सहज रूपमा गर्न सकिन्छ। यो त्रिशुलीको पुरानो पुल। अब हेरौँ मुगलिनदेखि नारायणगढसम्म बन्न थालेको नयाँ ट्र्याक। मुगलिन नारायणगढ सडक खण्डमा बेला बखत सुक्खा पहिरो जाने र बर्खायाममा झनै धेरै ठाउँमा पहिरो जाने गर्दछ, जसले गर्दा सडक नै घन्टौँ घन्टा बन्द हुने गरेको छ। यस्तो अवस्थाले गर्दा अब वैकल्पिक सडक निर्माणको लागि मुगलिन बजार स्थित त्रिशुली कटे लगत्तै नजिकै पुल जीप अर्थात् तनु साइडतिरबाट नयाँ ट्र्याक खोल्ने काम भइरहेको छ। यो सडकको दूरी मुगलिनदेखि गैँडाकोटसम्म 38 किलोमिटर रहेको छ। यसको लागत 2,69,32,000 रुपैयाँ रहेको छ। आज भने मुगलिन नारायणगढ सडक खण्डको यात्रा र सँगै मुगलिन नारायणगढ सडक खण्डको वैकल्पिक सडकको लागि निर्माण हुँदै गरेको ट्र्याकको अवस्था आजको भिडियोमा देखाएँ। आज भने भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।